उपस्थितिलाई।
शिक्षा नीति नियम आए, नौलो कानुन आएन। शिक्षा पाए बालबच्चाले रोजगार पाएन। शिक्षा पाए बालबच्चाले रोजगार पाएन। नेवारीको शिक्षा नीति पाठ्यक्रम बनाइदेऊ। नेवारीको शिक्षा नीति पाठ्यक्रम बनाइदेऊ। बेरोजगार हटाउनलाई मुल्क खुलाइदेऊ। बेरोजगार हटाउनलाई मुल्क खुलाइदेऊ। बाहिर जागिर गरेर नि बाँच्नै पर्ने हामीले घर। बाहिर जागिर गरेर नि बाँच्न पर्ने हामीले घर। जसको काम गर्न पनि महिला अग्रसर। जसको काम गर्न पनि महिला अग्रसर। हेर्नै पर्ने बाहिरदेखि चुलो चौको सम्मान। हेर्नै पर्ने बाहिरदेखि चुलो चौको सम्मान। केही गरेनन् नारीले भन्दैन भन। केही गरेनन् नारीले भन्दैन भन। जोगाउनु छ धर्म अनि परम्परा संस्कार। जोगाउनु छ धर्म अनि परम्परा संस्कार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ रानाभाट समाज गैंडाकोट 1को यो समूहलाई आफ्नो सुन्दर प्रस्तुतिको लागि र तयारी अवस्थामा बसिदिनु हुनुको लागि महिला विकास केन्द्र गैंडाकोट 7को टिमलाई मैले तयारी अवस्थामा बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म एकैछिन आसन ग्रहणको क्रमलाई जोड्छु, जसले यो कार्यक्रम आज तपाईँको र हाम्रो भेट गराउनको लागि यति ठुलो सहयोग गरेर तपाईँको र हाम्रो यो जमातलाई मनलाई मनसँग जोड्नका लागि यति ठुलो सहयोग गर्नुभएका उस सहयोगी मनका धनी, विशेष गरी पछिल्लो समय हरेक क्षेत्रमा सहयोग नगरेको ठाउँ नै छैन, यस्तो व्यक्ति आज विशेष हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, जो सेन्ट्रल कलेज भनेर नाम नसुनेको यहाँहरू कमै हुनुहुन्छ होला। कतिजनाले सुन्नु भएको छ सेन्ट्रल कलेजको नाम? Central College of Vocational Training Private लिमिटेडका प्रिन्सिपल यज्ञ विलास पौडेल वाइबी सर हाम्रो माझमा हुनुहुन्छ। जोरदार तालीका साथ उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भाइस प्रिन्सिपलको रूपमा हुनुहुन्छ ऋषि सर, ऋषि भण्डारी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सेन्ट्रल कलेज एउटा यस्तो संस्था हो जसले नेपालदेखि विदेशसम्म जोड्छ र विदेशदेखि फेरि नेपालसम्म जोडिरहेको छ। देशमै उच्च शिक्षाका लागि अध्ययन गर्न चाहनेहरूका लागि पनि देशभित्रै पढ्ने व्यवस्था गरेको छ र बाहिर उच्च शिक्षा अध्ययनको लागि बाहिरी देश जान्छु भनेर सोच बनाएकाहरूका लागि पनि यस्तो संस्था बनिदिएको छ, पुलको काम गरिरहेको छ। सेन्ट्रल कलेजले हरेक विद्यार्थीहरूको मन मनमा बस्न सफल भएको छ। लाग्छ चितवनको शैक्षिक क्षेत्रमा सेन्ट्रल कलेजले ठुलै फड्को मारिसकेको छ, तर यो ठुलो फड्को मार्नका लागि सेन्ट्रल कलेजले सानो मेहनतले यो स्थानसम्म त आइपुगेको होइन। त्यो वाइबी सरले पनि बताउनुहुन्छ, हरेक ठाउँमा तपाईँ कुनै चिज अथवा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ अथवा केही सहयोगको अपेक्षा गर्नुहुन्छ भने अहिले पहिलो सम्झिने नाम भनेको सेन्ट्रल कलेज र वाइबी सर भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सेन्ट्रल कलेजको प्रिन्सिपल हुनुहुन्छ वाइबी सरलाई। हालसालै पनि बिएचएम र बिआइएममा अध्यापन सुरु गराइसक्नु भएको छ र यदि तपाईँको नानी बाबुहरू बिएचएम र बिआइएम पढ्न इच्छुक हुनुहुन्छ भने सेन्ट्रल कलेजमा सम्झिन सक्नुहुनेछ, जसले निःशुल्क बसको होस्टेलको सुविधा पनि राखिरहेको छ। आफ्नै बिल्डिङ र पार्किङको सुविधा भएको अत्यन्तै अत्यन्तै उत्कृष्ट शिक्षकहरू, विषय विज्ञहरूद्वारा अध्ययन अध्यापन गराइरहेको सेन्ट्रल कलेज हो। मैले सेन्ट्रल कलेजको विषयमा यति भनिनँ भने मलाई सेन्ट्रल कलेजले धोका गरेको जस्तो अथवा मैले सेन्ट्रल कलेजलाई धोका गरेको जस्तो अनुभूति हुन्छ। त्यसैले सेन्ट्रल कलेजलाई यदि तपाईँले ट्रस्ट गर्नुहुन्छ भने एकचोटि सेन्ट्रल कलेजमा पुगिदिनु हुनको लागि मैले अनुरोध पनि गर्न चाहन्छु र आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि उनी Central College of Vocational Training Private लिमिटेडको प्रिन्सिपल वाइबी सर एके विलास पौडेलज्यूलाई म स्टेजमा आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्दछु।